यतिखेर यो चोलुङ पार्कको सूचना प्रवाह गर्ने अथवा सूचना जानकारी दिने व्यक्तित्व हुनुहुन्छ। यो मुन्दुम पार्कको बारेमा चाहिँ जानकारी दिने एकजना सर हुनुहुन्छ। म उहाँसँग सर्वप्रथम परिचय गर्न चाहन्छु, त्यसपछि हामी चोलुङ पार्कतर्फ जानेछौँ। सर हजुर नमस्कार, हजुरको परिचय बताइदिनु न सर।
नमस्ते, म रवि किरण लिम्बू, लालस नगरपालिका 2 बसन्तपुर, यही बसन्तपुर बजारमा घर।
हजुर हजुर, आज हामी पनि हजुरको ठाउँमा खोटाङदेखि लगभग 2 दिनको यात्रा गरेर आइपुग्यौँ।
धेरै धेरै धन्यवाद, welcome छ यहाँहरूलाई।
हजुर, किनभने यो पार्कमा रहेका यी ऐतिहासिक महत्व बोकेका घरहरू, एउटा सङ्ग्रहालय भएको ठाउँ, यस्तो महत्त्वपूर्ण ठाउँलाई चाहिँ हामीले पनि हेरौँ, अवलोकन गरौँ र हाम्रो दर्शक सामु पनि पुर्याउँ भन्ने हाम्रो चाहिँ उद्देश्य, त्यसले गर्दा आइपुग्यो।
उद्देश्य thank you.
अब हजुरले यहाँ चोलुङ पार्कको अर्थ नै अलिकति बताइदिनुहोस् न।
ए चोलुङ पार्क त होइन, सबैले बुझिहाल्यौँ।
हजुर हजुर
खासै यो चोलुङ भनेको चाहिँ हाम्रो लिम्बू जातिहरूको चाहिँ सिद्धि प्राप्त हुने ठाउँ, जन्मेदेखि मृत्युसम्मको यहाँ संस्कार संस्कृतिहरू पाइन्छ।
हजुर
अनि यहाँ चाहिँ विशेष गरी चाहिँ लिम्बू जातिहरू चाहिँ यहाँ आयो भने चाहिँ आफूले सोचेको कामहरू पुरा हुन्छ भन्ने, प्लस हामीसँग यहाँ पूजा गर्ने ठाउँहरू छ होइन। लिम्बू प्लस गैर लिम्बू सबै एउटा आउने यो पार्क मात्रै होइन, यो एउटा विशुद्ध एउटा पवित्र एउटा धाम पनि हो। र यो सँगसँगै चाहिँ यहाँ चाहिँ यो ढुङ्गाहरू किन गाडिएको, लिम्बू जातिहरू चाहिँ जन्मेदेखि मृत्युसम्मको चाहिँ के के भयो त भनेर यहाँनिर हामी देख्न सक्छौँ, जान सक्छौँ हामी।
हजुर, हुन्छ, हामी अब अवलोकन गर्दै जाउँ न त।
हुन्छ, यो ढुङ्गा चाहिँ सर, यो ढुङ्गाहरू गाडिएको छ होइन।
हजुर
यो चाहिँ हाम्रो युमा भन्छ बोजू, जस्तो बोजू बिना चाहिँ हामी अधुरो भएको।
हजुर हजुर,
बोजूले चाहिँ तान बुन्ने ढुङ्गा हो। त्यो बाँसमा धागो टाङ्छ, तर बोजूले चाहिँ त्यो बेला यहाँ धागो टाँगेर यहाँ बसेर सर, यहाँ बसेर यहाँ तान टाँगेर यसरी ढाका बुनेको।
ए हजुर, ए यहाँ बसेर, हजुर,
अहिले पछिल्लो समयमा तपाईँलाई थाहा छ होला, नेपालको चाहिँ ढाकाको चाहिँ राजधानी तेह्रथुम पनि घोषणा गरेको छ।
राजधानी तेह्रथुम भनेर, हजुर एकदमै
अनि तिनजुरे त राष्ट्रको राजधानी थाहा पाइहाल्नु भएको छ, यहाँ माथि छ।
राजधानी, हजुर
त्यो चाहिँ बोजूले तान बुन्ने ढुङ्गा खिबेलुङ भन्छ लिम्बू भाषामा।
हजुर
अनि यहाँनिर अलिकति तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ बोजूको सरसामान बिसाइएको ठाउँ सर।
हजुर,
जस्तो यो जाँतो छ, यो अलिकति चाहिँ उखल्ती जस्तो छ होइन। यो म तान बुन्छु, यो पिस्ने आफैसँग छ, कुट्ने आफैसँग छ, म आफै क्यापेबल हो, म आफै सक्षम हो, म अरूसँग चाहिँ त्यो आत्मनिर्भर छु, म आफै पनि सक्षम छु भनेर गरिएको छ।
निर्भर छु भन्ने सन्देश। हजुर,
अब यतापट्टि जाउँ है त।
अब यो चाहिँ लिम्बुवान मुन्दुम पदमार्ग पनि हो होइन?
हजुर, लिम्बूहरूको चाहिँ मुन्धुम ट्रेल भनेर हामीले योभन्दा एक वर्ष अगाडि गरेका पनि छौँ।
हजुर हजुर
यहाँदेखि चाहिँ हाम्रो चोलुङदेखि चाहिँ चेन्जेनलुङसम्मको सर यही छ, म आफै पनि पुगेको छु।
हजुर।
हामी।